यही आउँदो दशैंमा असोज महिनामा दुईटा दमदार एक्सन फिल्म चाहिँ रिलिज हुँदैछ। निखिल दाईको आचार्य फिल्म असोज 9 गते रिलिज हुँदैछ। त्यसै गरी विराज भट्ट दाईको बाह्र गाउँ 2 चलचित्र दशैंमा रिलिज हुँदैछ। पछिल्लो समय यी दुईटै चलचित्रको बबालै चर्चा छ। दुईटै चलचित्रमा फुल एक्सन नै एक्सन रहेको छ। दर्शकहरूले एक्सन हिरो भन्ने बित्तिकै सबैभन्दा पहिला निखिल दाई र विराज दाईको नाम लिने गर्दछन् र लामो समयको ग्यापपछि असोज महिनामा विराज दाईको पनि एक्सन फिल्म हेर्न पाइने भएको छ र निखिल दाईको पनि एक्सन फिल्म हेर्न पाइने भएको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा छ। आजभन्दा 10-15 वर्ष पहिला एकै महिनामा विराज दाई र निखिल दाईको थुप्रै फिल्महरू रिलिज हुने गर्दथ्यो, तर पछिल्लो समय विराज दाई र निखिल दाईले खासै फिल्ममा काम गरिरहेका छैनन् र लामो समयको ग्यापपछि एकै महिनामा निखिल दाईको फिल्म पनि आउँदैछ, विराज दाईको फिल्म पनि आउँदैछ। यतिखेर दुईटै चलचित्रको बबालै चर्चा छ। दुईटै चलचित्रको डबिङ भइरहेको केही तस्बिरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ, भाइरल भइरहेको छ। आचार्य चलचित्र असोज 9 गते आउँदैछ। यो चलचित्रको फर्स्ट लुक पोस्टर र फर्स्ट लुक भिडियो सार्वजनिक भइसकेको छ, तहल्का मचिसकेको छ भने आचार्य चलचित्रको अब चाँडै नै टिजर रिलिज हुने क्रममा रहेको छ। त्यसै गरी बाह्र गाउँ 2 चलचित्रको पनि धमाधम डबिङको काम भइरहेको छ। यो चलचित्र दशैंमा आउँदैछ। यो चलचित्रको फर्स्ट लुक पोस्टर अबको केही हप्तामा नै रिलिज हुने क्रममा रहेको छ। बाह्र गाउँ 2मा हामीले विराज भट्ट र समीर भट्टलाई फुल एक्सन अवतारमा देख्न पाउनुभएका छौँ। हजुरहरू असोज महिनामा आउन लागेको यी दुईटा चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।